सदा चाहिँ आज पनि मैले एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु। साथीहरू, तपाईँहरू नेपालबाट जापान छिर्न पाए मात्रै धेरै कुरा गर्थेँ भनेर यहाँहरूले धेरै सपना बुन्नुभएको हुन्छ। तर तपाईँहरूलाई थाहा छ, तपाईँहरूले बुन्दै गरेका सपनाहरू कतै तुषारपात लागेर तपाईँको सारा चिजहरू त सकिने होइन। किनकि जापान आउनको लागि सामान्य रूपमा 15-17 लाख रुपियाँ त खर्च हुन्छ। मलाई भर्खरै एकजनाले सम्पर्क गर्नुभएको छ, हेर्नुहोस् है समस्या। उहाँलाई नेपालबाट कुक भिजामा भनेर जापान ल्याइयो है। बिस्तारै यी अब समस्याहरू आउँदै जान्छन्। तपाईँहरूलाई यहाँ भएका समस्याहरूलाई यस्ता खालका समस्याहरू हुन्छन्, त्यसैले यो भिडियो हेरेर सचेत रहनुहोस् है भन्नको लागि पनि मैले चाहिँ यो भिडियो बनाउने निर्णय गरेको छु। कुक भिजामा भनेर यहाँ लिएर आइयो, तर यहाँ चाहिँ के गर्दा रहेछन् भने एउटा सानो चेप, यति सानो जहाँ एकजना मान्छे छिर्न पनि नसक्ने, अब दर्ता चाहिँ भएको, एउटा होटलको नाममा दर्ता भएको, तर भित्र त्यहाँ केही पनि कामहरू नभएको र त्यस्तो एउटा होटल उनीहरूलाई निर्माण गरेर उनीहरूको एउटा चेन अफ कमान्ड जस्तो हुँदो रहेछ र उनीहरूले नेपालबाट कुक भिजामा सबै कुराहरू हुने भनेर आश्वासन देखाएर जापान ल्याउँदो रहेछन्। हेर्नुहोस् है, विचार गर्नुहोस्, तपाईँहरू पनि कतै त्यस्तै त हुनुभएको छैन। र नेपालबाट 15-16 लाख, मिनिमम 16 लाख रुपियाँ हाराहारी कुक भिजामा लिने गर्छन्। अनि जब उहाँबाट जुन सपना देखाएर ल्याइएको हुन्छ, यहाँ आइसके पछाडि बहुतै समस्या। अब यहाँ उनीहरूको आफ्नो होटल छैन, अर्को होटलमा उनीहरूले काम लगाइदिँदैनन्। अब बस्नुपर्ने कहाँ, खानुपर्ने कहाँ, यहाँ आएपछि त बेपत्ता छ। अनि उनीहरूले ल तपाईँहरूलाई यो गरिदिन्छौँ, ऊ गरिदिन्छौँ, यो गरिदिन्छौँ भनौँ, यहाँ ल्यायो। अनि अर्को कुनै काममा चाहिँ अब अलिकति पुलिसले नभेट्ने ठाउँमा अलिकति टाढा लगेर एउटा कुनै काममा लगाइदिने। अनि अब त्यसो गर्दाखेरि अब कुक भिजाको चाहिँ त्यो 6 महिना समथिङ कतिको भिजा हुँदो रहेछ, त्यस पछाडि भिजा थप्नुपर्ने हुन्छ। यो बहुतै समस्या देखिराखेको छ। एकदम जोगिनु होला है तपाईँहरूले, किनभने जापान आउनुभन्दा अगाडि जापानमा भएका केही व्यक्तिहरूसँग सम्पर्क गरेर अनि यो साँच्चीकै होटल हो कि होइन, होइन यसले कस्तो काम गरिराखेको छ, यी व्यक्तिहरूले कस्तो काम गरिराखेका छन् अथवा यावत चिजहरूलाई बुझ्नु होला। त्यो व्यक्तिलाई चाहिँ के भनेको रहेछ भने तेरो जापानमा कोही मान्छे छ कि छैन भन्दा छैन, होइन, उहाँले छैन भन्नुभएको रहेछ। अनि ल आनन्दसँगले तपाईँ आउनुहोस्, तपाईँको चाहिँ नि अब सबै कुराहरू सेटल यहाँ भइराखेको छ, टक्क अब होटल हो, तपाईँ काम गर्ने भनेर यहाँ ल्याइयो। यहाँ आउँदा अब होटल पनि छैन, केही पनि। अब उहाँबाट यहाँ ल्याइसके पछाडि अब लगाउनु पर्ने कुक भिजामा, अब जापानमा फेरि जापानको नियमअनुसार जे कामको लागि भनेर आएको छ त्यही काम गर्नु पर्यो, अरू दोस्रो काम त गर्नु पाइँदैन। तर उहाँलाई चाहिँ लगेर एउटा चाहिँ घरमा, घरको मेन्टेनेन्सको काममा अथवा घर बनाउने काममा अथवा घरका जे जे चिजहरू काम गर्नुपर्ने छ उहाँलाई मात्रै होइन, त्यो टिमले चाहिँ जति पनि नेपालबाट मान्छेहरूलाई लिएर आउँदो रहेछ त्यहाँ एउटा टिमै छ अरे। अनि त्यसो गरिसके पछाडि त अब यहाँ जापानमा त त्यो समस्या हुन्छ। यहाँ चाहिँ अब कुकको लागि भनेर आउने अनि अब घर बनाउने अथवा अन्य चिजहरू काम कुरा गरिसके पछाडि त यहाँ त फेरि पुलिसले भेटायो भने तुरन्त नेपाल पठाइदिन्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि अब त्यो चाहिँ एक प्रकारको चाहिँ ठगी भनेर भन्नुपर्ने हुन्छ। यहाँ चाहिँ नियम कानुनभन्दा बाहिर कोही पनि रहेर काम गर्छ भने जो जति बेला पनि यहाँबाट जानुपर्ने हुनसक्छ झोला बोकेर। त्यसैले जति पनि हाम्रो नेपालबाट जापान भन्ने बित्तिकै बुरुक्क उफ्रिएर आफ्ना आफन्तहरूसँग यो कुराहरू नबुझिकन, कम्पनी के हो कस्तो हो यावत चिजहरू यदि नबुझिकन तपाईँहरू आउँदै हुनुहुन्छ भने विचार गर्नुहोस् है, खबरदार, तपाईँहरू फस्दै त हुनुहुन्न कतै, तपाईँलाई कुनै दलालले फसाइराखेका त छैनन्। त्यसैले तपाईँहरूले कम्तीमा आउनुभन्दा अगाडि सबैजनासँग सरसल्लाह गरेर कोही न कोही त आफन्त आफन्तका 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 आफन्त कोही न कोही हुन्छन् र उनीहरूसँग अरू कोही नभए पनि एनआरएनएनका साथीहरूसँगै, जापानमा रहेका एनआरएनएनका साथीहरूसँग बुझ्नुभयो भने पनि कम्तीमा कम्पनी के रहेछ, त्यहाँ गएर दुःख पाइन्छ कि पाइँदैन अथवा केही चिजहरू तपाईँहरूले सोध्न सक्नुहुनेछ। अहिलेको यो सामाजिक सञ्जालको प्रभाव छ, सामाजिक सञ्जालबाट ती साथीहरूसँग जोडिन सकिन्छ। जापानमा रहेका जति पनि सामाजिक संस्थाहरू छन् उनीहरूसँग कोही न कोहीसँग यहाँहरू जोडिनु भयो भने पनि उहाँहरूले यो फलानु कम्पनीमा म जाने भनेर कुरा भएको छ, के गर्ने त, यो कस्तो छ भनेर भनिदियो भने पनि कम्तीमा उनीहरूले त्यो कम्पनीको बारेमा थोरै रिसर्च गरेर, अनलाइनबाटै रिसर्च गरेर भयो भने यो ठिकै रहेछ या यो चाहिँ विचार गर्नु है, होल्ड गर्नु भन्ने कुरा कम्तीमा त्यति गरिदिनु भयो भने पनि तपाईँहरू बच्नुहुन्छ। त्यसैले अब विभिन्न कुराहरू आइराखेका छन्। म एभ्रिडे एउटा एउटा भिडियो बनाएर यहाँहरू समक्ष चाहिँ एउटा चाहिँ होसियारीको लागि पठाउने नै छु, यहाँहरूले हेर्नुहोला। त्यसैले यदि तपाईँहरू जापान आउँदै हुनुहुन्छ, कुक भिजा भनेर होटलमा काम गर्ने भनेर ल्याइएको छ र यहाँ बेपत्ता परेका व्यक्तिहरू तपाईँले हेर्नुहुन्छ भने आज धेरै प्रतिशत मान्छेहरू यहाँ बेपत्ता हुनुहुन्छ। बेपत्ता मतलब जुन कामका लागि भनेर ल्याइएको छ काम अर्को लगाइएको छ, काम अर्को लगाउने बित्तिकै भिजा थपिँदैन, अब 5-7 महिना कतिको भिजा लागेको हुन्छ, त्यस पछाडि त अब यहाँ चाहिँ नि अब गाह्रो छ, इलिगल भएर बस्न पनि सकिन्न, भोलि चाहिँ अब बहुतै समस्या हुन्छ, अब 15-17 लाख रुपियाँ खर्च गरेर घरबाट आएको हुन्छ। अनि अब यस्ता यावत चिजहरूको समस्या हुने हुनाले गर्दाखेरि यहाँहरूले होसियार हुनुहोस् है। तपाईँहरू पनि कतै त्यस्तै चाहिँ ठगहरूको चङ्गोलमा त परिराख्नु भएको छैन, एकचोटि सोच्नुहोस्। उनीहरूले ल तपाईँहरूलाई एकदमै ठिक छ, अरू कसैलाई पनि नभन्नुहोस्, तपाईँलाई ठिक छ, तपाईँ एकदमै त्यहाँ जाने बित्तिकै तपाईँलाई 2 लाख 3 लाख 4 लाख कति कमाइ हुन्छ, तपाईँले अहिले चाहिँ 16 लाख होइन 20 लाख रुपियाँ हाल्यो भने केही फरक पर्दैन भनेर तपाईँलाई जसले उचालिराखेका छन् नि, भोलि यहाँ आइसकेपछि ती सबै सम्पर्कविहीन हुनेछन्। त्यसैले तपाईँको त्यो परिस्थितिलाई विचार गरेर एकदमै गहन रूपमा तपाईँहरूले चाहिँ मध्यनजर गरेर आउनुहोस्। तपाईँहरू आउँदा 20-30 हजार रुपियाँ तिरेर आउने होइन, 15-16 लाख रुपियाँ भनेको हाम्रा चाहिँ घर जग्गा जमिन सबै धरौटी राखेर चाहिँ हामी आउने हुन्छ। त्यसैले कृपया मैले यहाँहरूलाई विनम्रताका साथ अनुरोध गरेको छु, तपाईँ यदि जापान आउँदै हुनुहुन्छ भने कुनै पनि भिजामा एकचोटि कम्तीमा जापानमा रहेका सामाजिक संस्थाहरू, एनआरएनए अथवा विविध पक्षहरू जो हुनुहुन्छ या आफन्त जो हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूले सम्पर्क गरेर आइदिनुहोस्। त्यसो भयो भने तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ डुब्नुहुन्न, तपाईँ अप्ठ्यारोमा पर्नुहुन्न। कथं कदाचित भोलि अप्ठ्यारोमा परिहाले पनि तपाईँलाई उद्धार गर्ने कोही न कोही हुनुहुन्छ। तर एजेन्टको भरमा परेर ठगहरूको चङ्गोलमा फँसेर आफ्नो घर परिवारलाई समेत कतिपय मान्छेहरूले थाहा नदिकन सारा सम्पत्ति धरौटी राखेर यहाँ आएको देखिन्छ। कृपया त्यस्तो नगर्नुहोस्। कृपया यस्तो गर्नुभयो भने तपाईँको जिन्दगी बहुतै दुःखमय हुनेछ। त्यसैले मैले अहिले जापानको यो हिरोसिमा सिटीमा बसेर यहाँको यथार्थतालाई बुझेर यहाँ के के समस्याहरू छन्, नेपालीहरूले कस्ता कस्ता समस्याहरू भोग्नुपर्छ र नेपालीहरू कसरी ठगिराखेका छन् भन्ने विषयवस्तुलाई पनि थोरै उजागर गर्ने एउटा कोसिस गर्नेछु मैले। त्यसैले सामाजिक सञ्जालको प्रयोग गर्नुभएको छ। सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि हरेक दिन ठगीका घटनाहरू आइराखेका छन्, ठगी गर्ने नयाँ नयाँ तरिकाहरू आइराखेका छन्। त्यस्ता चिजहरूबाट तपाईँ पनि कतै ठगिरहनु भएको त छैन। त्यसैले यहाँनिर तपाईँ आफूले आफैलाई प्रश्न गर्नुहोस् र यस्ता चिजहरूबाट जोगिनुहोस्। यदि तपाईँ जोगिनु भएन भने तपाईँ भोलि जुन सपना देखेर यहाँ जापान आउनुहुन्छ र भोलि यहाँबाट फर्केर जाँदाखेरि बहुतै तपाईँलाई त्यो एउटा यस्तो वज्रपात पर्नेछ कि त्यो तपाईँले कल्पना गरेको भन्दा पनि ठुलो। त्यसैले एकदमै सचेत रहनुहोस्। आउनुभन्दा अगाडि कोही न कोहीसँग समन्वय गर्नुहोस्, उहाँसँग सरसल्लाह गर्नुहोस् र आफूभन्दा जान्ने बुझ्ने मान्छेहरूसँग लिएको सरसल्लाह र ती सारा चिजहरूले तपाईँलाई भोलि यहाँको बसाइलाई एकदमै बेटर बनाउनेछन् र अप्ठ्यारो परेको खण्डमा उनीहरूले सहयोग गर्नेछन्। त्यसैले जोगिनु होला, कतै तपाईँ फस्नु भएको त छैन।